छ यार क्यानाडामा केटाहरूको बिजोग छ यार।
नेपालबाट बेरोजगार भएर आएको यहाँ नि बेरोजगारै।
नेपालबाट पढ्नका लागि विश्वका विभिन्न देशमा जाने चलन अब नौलो रहेन। तर के होला यदि तपाईँ पढ्न भनेर गएको कलेजमा कुनै कक्षा कोठा नै नभए वा कलेज जम्मा एउटा कोठामा मात्रै सञ्चालन भइरहेको भए? हो, गत मे इन्टेकमा नेपालबाट क्यानाडा पढ्न गएका केही विद्यार्थीको साथ यस्तै भएको छ। यसमा दोषी स्वयं विद्यार्थी वा उसले आँखा चिम्लेर विश्वास गरेको एजुकेसन कन्सल्टेन्सी। आजको यस भिडियोमा हामी नेपाली विद्यार्थीमाथि भइरहेको स्क्याम र अघिल्लो भिडियोमा तपाईहरूले उठाउनु भएको प्रश्न तथा जिज्ञासाका बारेमा चर्चा गर्नेछौँ। नेपालका कन्सल्टेन्सीले विद्यार्थीहरूलाई एउटा विद्यार्थीको रूपमा भन्दा पनि दुहुनो गाईको रूपमा हेर्छन्, किनभने एकपटक आफ्नो बनाइसकेपछि जसरी एउटा गाईबाट वर्षेनी दुध खान पाइन्छ त्यसरी नै कन्सल्टेन्सीहरूले पनि एकपटक विद्यार्थीलाई आफू मार्फत विदेश पठाउन पाए भने वर्षौंसम्म उसैबाट कमाइरहन्छन्। हामीले यसअघिको एउटा भिडियोमा कन्सल्टेन्सीहरूले कसरी विद्यार्थी कन्सल्टेन्सी टेक्दाको दिनदेखि विदेश पुगेर कोर्स नसक्दासम्म पनि पैसा कमाइरहन्छन् भनेर खुलासा गरेका थियौँ। यदि तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखेका छौँ, एकपटक अवश्य हेर्नुहोला। नेपालबाट वर्षेनी ठूलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू उच्च शिक्षा लिन भन्दै क्यानाडा जाने गर्छन्। गत आर्थिक वर्षमा मात्रै 21,574 जना विद्यार्थीहरू नेपालबाट क्यानाडा गएका थिए। पढाइसँगै राम्रो अवसरको खोजीमा क्यानाडा जाने नेपाली विद्यार्थीहरूमध्ये कतिपय विद्यार्थीले उच्च शिक्षा पूरा गरेर विभिन्न क्षेत्रमा आफ्नो करियर पनि बनाइरहेका छन्। तर पछिल्लो समय कन्सल्टेन्सीको जालमा परेर क्यानाडा पुगेका नेपाली विद्यार्थीले भने बेरोजगारी अनि मानसिक तनाव र आर्थिक अभाव भोग्न थालेका छन्। यी हुन् सुमन राई। उनी सन् 2023 को मे इन्टेकमा पढ्नका लागि नेपालबाट क्यानाडा गएका थिए। उनले नेपालबाट जे जे सपना बोकेर क्यानाडा गएका थिए त्यहाँ पुगेपछि भने सबै कुरा फरक पाउँछन्, जसका कारण अहिले उनलाई क्यानाडा जाने आफ्नै निर्णयप्रति पछुतो लागिरहेको छ। नेपालमा भन्दा राम्रो शिक्षा र रोजगारीको अवसर पाइने भन्दै नेपाली विद्यार्थीहरू क्यानाडा जाने गर्छन्, तर नेपालमा छँदा गरेको कल्पना र त्यहाँ पुगेपछिको यथार्थबीच आकाश जमिनको अन्तर पाउँछन्।
Decision was too fast to move to Canada.
Suman जस्तै लाखौं खर्च गरेर क्यानाडा पुगेका नेपाली र भारतीय विद्यार्थीहरूले जब आफू पढ्न भनेर गएको कलेजबारे सत्य थाहा पाउँछन् तब पीडाले उनीहरूको मन पोल्न थाल्छ, किनभने उनीहरू जुन कलेजमा पढ्न भनेर गएका हुन् ती कलेजमा पढ्ने क्लासरुम समेत हुँदैनन्। कलेज गयो भने पार्किङ र दुईवटा रुम मात्र भेटिन्छन्। उनीहरूलाई अनलाइन क्लास लिन भन्दै इमेलमा लिङ्क आउँछ र अनलाइनबाटै 1-2 घन्टाको क्लास हुन्छ। क्यानाडामा यस्ता कलेजहरू पनि छन् जसमा पढेर विद्यार्थीले पाउने डिग्रीको कुनै भ्यालु हुँदैन। पछिल्ला वर्षहरूमा व्यापारिक मलमा एउटा कोठा लिएर खुलेका कलेजको सङ्ख्या पनि बढिरहेको छ। उनीहरूले डिप्लोमा कोर्सको नामबाट फेक सर्टिफिकेट दिने गरेको समेत भेटिने गरेको छ। त्यसैले यदि कसैले त्यस्ता कलेजबाट डिग्री ल्याए भने जागिर पाउनुको साटो बरु सबैले मजाक उडाउँछन्। क्यानाडामा सरकारसँग लाइसेन्स लिएर जसले पनि कलेज खोल्न पाउँछ। क्यानाडामा कलेज खोल्नु एउटा सामान्य दोकान खोल्नु जस्तै सामान्य मानिन्छ। यस्ता कलेजमा पढेका विद्यार्थीले अध्ययनपछि काम गर्न पाउने अनुमति पत्र प्राप्त गर्ने सम्भावना पनि न्यून हुन्छ। हालै बीबीसी हिन्दीले प्रसारण गरेको भिडियो रिपोर्ट अनुसार परामर्श दिने व्यक्तिहरूले समेत क्यानाडामा कलेज खोलेर बसेका छन्।
ਪੂਰੇ ਇੱਕ ਕਿਸਮ ਦੀ ਲੁੱਟ ਮੱਚੀ ਹੋਈ ਸੀ।
त्यस्ता कलेजका लागि समेत विद्यार्थीहरूलाई भिजा दिइन्छ। यसरी खुल्ने कलेजहरूको प्रमुख उद्देश्य भनेकै नेपाल अनि भारत जस्ता देशहरूबाट विद्यार्थी लगेर क्यानाडाका कलेजहरू र विश्वविद्यालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरूबाट प्रत्येक वर्ष अर्बौं कमाइरहेका छन्। स्ट्याटिस्टिक क्यानाडाका अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीको ट्युसन फी क्यानाडाका विद्यार्थीहरूको भन्दा औसतमा 4 गुणासम्म बढी छ। यी सबै कलेजको धन्दा चलाइदिने काम चाहिँ एजेन्टको रूपमा काम गरिरहेका एजुकेसन कन्सल्टेन्सीहरूले गरेका छन्। एजुकेसन कन्सल्टेन्सीलाई विद्यार्थीको पढाइसँग कुनै मतलब हुँदैन, उनीहरूलाई मात्र आफ्नो मुनाफासँग मतलब हुन्छ।
नेपाली विद्यार्थीले विदेशी कलेजमा बुझाउने प्रत्येक सेमेस्टरको रकम बापत नेपालका कन्सल्टेन्सीहरूले कमिसन रकम बुझ्ने गर्छन्, जसका कारण विद्यार्थीको भविष्यलाई ख्याल गरेर भन्दा पनि उनीहरूलाई कुन कलेजबाट बढी कमिसन आउँछ अनि कुन कोर्स भिड्यायो भने बढी फाइदा लिन सकिन्छ भन्ने कुरामा कन्सल्टेन्सीको ध्यान केन्द्रित भएको देखिन्छ। अर्कोतर्फ क्यानाडा सरकारको मापदण्ड अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीले हप्तामा 20 घण्टा मात्र काम गर्न पाउँछन्। साथै क्यानाडामा घर भाडा पछिल्लो 2 वर्षमा 22% वृद्धि भएको छ भने महँगी पनि बढिरहेको छ, जसका कारण खर्च धान्न नै मुस्किल परिरहेको विद्यार्थीहरूले गुनासो गर्दै आएका छन्। ब्याचलर्स पास गरेर विदेश जानेले राम्रो विश्वविद्यालयमा भर्ना पाउँछन्, तर जो 12 पास गरेर मात्र विदेश जाने हुन्छन् उनीहरूका लागि डिप्लोमा कोर्स बनाइएको छ। यही डिप्लोमा कोर्सलाई नै धेरै विद्यार्थीसँग पैसा उठाउने माध्यम बनाइएको छ। साथै नेपाली विद्यार्थी विदेश पुगेको पहिलो हप्ता नै कलेजले ट्युसन फी समेत बढाइदिने गरेका छन्। जबसम्म विद्यार्थी पठाए बापत उताका कलेजले नेपालका कन्सल्टेन्सीलाई कमिसन दिने अभ्यास हटाइँदैन तबसम्म यो धन्दा चलिरहने देखिन्छ। हुन त विदेश जानका लागि कन्सल्टेन्सी मार्फत एप्लाई गर्दाका फाइदा र बेफाइदा दुवै छन्। त्यसैले विदेश गएर दुःख पाउनुका पछाडि कन्सल्टेन्सी मात्र दोषी भने छैनन्, किनभने विदेश जाने विद्यार्थीले आफ्नो लागि उपयुक्त कलेज छानेर सम्पूर्ण प्रोसेसिङ आफैले गर्न सक्छन्। तर धेरै विद्यार्थीहरू विदेश जाने सर्टकट तरिका खोज्दै कन्सल्टेन्सी धाउने गरेका छन्। साथै अन्य व्यापार व्यवसाय जस्तै कन्सल्टेन्सीहरू पनि नाफा कमाउने उद्देश्यले खुलेका संस्था हुन्। त्यसैले उनीहरूले नाफा कमाउन अनेक तरिका अपनाउने नै भए। त्यस्तै कन्सल्टेन्सीबाट एप्लाई गर्ने कि आफै एप्लाई गर्ने भनेर निर्णय गर्न पनि विद्यार्थीलाई पूर्ण स्वतन्त्रता छ। पहिलो कुरा त कन्सल्टेन्सी मार्फत एप्लाई गर्दा उनीहरू बायस्ड हुने सम्भावना हुन्छ, किनभने पढाइको गुणस्तर अनि विद्यार्थीले पढिसकेपछि बजारमा डिमान्ड हुने कोर्सभन्दा पनि उनीहरूलाई जहाँबाट बढी कमिसन आउँछ तिनै कलेजमा भर्ना गराउने चान्स बढी हुन्छ। अर्को कुरा चाहिँ कन्सल्टेन्सीहरूले तपाईलाई सबै विकल्पबारे नबताउन सक्छन्, किनभने विदेशका सबै कलेजसँग उनीहरूको लिङ्क हुँदैन, जसका कारण उनीहरूले तपाईलाई आफ्नो लिङ्क जहाँ छ ती कलेजमा मात्रै एप्लाई गरिदिने सम्भावना हुन्छ। कुनै विदेशी कलेजले धेरै विद्यार्थी पठाउने कन्सल्टेन्सीहरूलाई बोनस समेत दिने गरेका छन्। त्यसैले कन्सल्टेन्सीले बोनस पाउने लोभले विद्यार्थीका लागि उपयुक्त हुने भन्दा पनि आफूलाई फाइदा हुने कलेजमा धेरै विद्यार्थी पठाउने गरेको पाइन्छ, जसले गर्दा कन्सल्टेन्सीको छनौट गर्न परे पनि यस्ता कुराहरू ख्याल गरेर उपयुक्त कन्सल्टेन्सी छनौट गर्न आवश्यक हुन्छ। हाल देशभर 6000 भन्दा धेरै एजुकेसन कन्सल्टेन्सीहरू सञ्चालनमा छन्। विद्यार्थीलाई विदेशको धेरै कुरा थाहा नहुने तथा उपयुक्त विषय र रोजगारीका अवसरबारे पनि राम्रोसँग ज्ञान नहुने हुँदा परामर्श दिनका लागि भन्दै एजुकेसन कन्सल्टेन्सी खुलेका हुन्। त्यसैले एजुकेसन कन्सल्टेन्सीहरू भाषा क्लास लिन, सुरुमा फर्म भर्न र अन्य प्रक्रियाबारे जानकारी तथा आवश्यक परामर्शका लागि उपयुक्त माध्यम हुन्। तर राम्रा कन्सल्टेन्सी भेटाउनु आजको दिनमा निकै गाह्रो काम बनेको छ। आफै एप्लाई गर्दा विद्यार्थीलाई हुने सबैभन्दा ठुलो फाइदा हो पैसाको बचत। यदि कुनै विद्यार्थीले आफै एप्लाई गर्न सक्छ भने उसले कलेज फीमा मात्रै 15% वा त्यसभन्दा बढी पैसा बचत गर्न सक्छ। त्यस्तै अर्को फाइदा भनेको +2 तथा ब्याचलर्समा राम्रो मार्क्स प्राप्त गरेको विद्यार्थीले राम्रा कलेजमा पूर्ण स्कलरसिपका लागि एप्लाई गर्न सक्छन्। पूर्ण स्कलरसिप पाएमा लाखौँ रकम बचत हुनुका साथै विदेशमा गएर काम नपाएर पनि त्यति धेरै समस्या भोग्नु पर्दैन। राम्रा कलेज र युनिभर्सिटीले त झन् आफै एप्लाई गर्नका लागि समेत विद्यार्थीलाई इन्करेज गरेको पाइन्छ। कसरी यस्ता प्रक्रिया पुरा गरेर एप्लाई गर्न सकिन्छ भन्ने कुरा विदेश पुगेका नेपाली विद्यार्थीले स्टेप बाई स्टेप सिकाएका भिडियोहरू पनि युट्युबमा थुप्रै भेटिन्छन्। तर आफै एप्लाई गर्दा केही बिग्रेर कलेजले अफर लेटर दिन्न कि भन्ने डर धेरै विद्यार्थीमा देखिन्छ। यही डरको फाइदा कन्सल्टेन्सीहरूले उठाइरहेका छन्, जसका कारण आवश्यक सल्लाह सुझाव लिन कन्सल्टेन्सी गएका विद्यार्थी स्वयंले नै सम्पूर्ण प्रक्रिया कन्सल्टेन्सीलाई नै जिम्मा लगाउने गर्छन्। अर्को समस्या नेपालबाट विदेश जाँदा त्यहाँको लागि काम लाग्ने कुनै सिप सिकेर नजाने बानी। अहिले एक क्लिकमै आफू जान लागेको देश र कलेजबारे सम्पूर्ण जानकारी थाहा पाउन सकिन्छ। त्यसैले विदेश जानु अघि आफू जान लागेको देश र कलेजबारे रिसर्च गर्ने अनि त्यहाँको काम गर्ने संस्कृति, आउन सक्ने चुनौती र ती चुनौतीलाई कसरी सामना गर्ने भनी पहिले नेपालदेखि नै मानसिक रूपमा तयार भएर जान सकिन्छ। तर सही परामर्शको अभावमा विद्यार्थीले विदेश पुगेर दुःख पाइरहेका छन्। अब अघिल्लो भिडियोमा केही साथीहरूले लेख्नु भएको कमेन्टबारे चर्चा गरौँ। यहाँ तपाईहरूलाई बताउँ कि कन्सल्टेन्सीको बिजनेस भनेको माझीले यात्रुलाई डुङ्गामा राखेर खोला तारेको जस्तो होइन। चुपचाप खोला तारेर मात्रै फर्कन मिल्दैन। अगाडिको बाटोमा आइपर्ने सबै कुराको जानकारी दिनुपर्छ, जुन अहिलेका कन्सल्टेन्सीहरूले दिएका छैनन्। कन्सल्टेन्सी केवल व्यापार मात्र होइन, लाखौँ विद्यार्थीको जिन्दगीको पिल्लर पनि हो। व्यापारको नाममा कक्षा कोठा समेत नभएका कलेजमा विद्यार्थी पठाउने कार्य निकै खेदपूर्ण छ। नेपालका सबै कन्सल्टेन्सी खराब नहोलान्, तर अधिकांशको हालत हामीले माथि भने जस्तै छ। यस विषयमा तपाईँको धारणा के छ, हामीलाई कमेन्टमा बताउनुहोला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।